Single became mingle.
Alright guys, hello and नमस्ते, it's me Bipu. अनि आज हामी फेरि डोनेसनको लागि चाहिँ हामी किर्तिपुर हस्पिटलमा आएको छौँ। सिङ्गल बिकम मिङ्गल यानि कि SBM होइन। हामी चाहिँ भ्यागे नेपाली दाई जुन हामीले चाहिँ फर्स्ट टाइम डोनेसन गरेको थियौँ, आज चाहिँ उहाँको सन्चो बिसन्चो के छ प्लस अनि अर्को एकचोटि हामीलाई डोनेसन आएको छ, पुरा डिटेल्स चाहिँ अब एकचोटि हामीलाई दिपा दिदीले दिनुहुन्छ। सो गाइज, अब एकचोटि दिपा दिदीलाई सुनिदिउँ है त।
सबैजनालाई नमस्कार। हामी यतिखेर कीर्तिपुर स्थित कीर्तिपुर हस्पिटलमा सिङ्गल बिकम मिङ्गलको टिम यहाँ हामी आइपुगेका छौँ। यो टिमले पहिला पनि भ्यागे नेपालीको उपचारको लागि थोरै सहयोग ल्याएर आएको थियो र यो टिमले भ्यागे नेपालीको उपचारको लागि एकदमै ठुलो सहयोग गरेको थियो र आज पनि फेरि उहाँको उपचारकै क्रममा उहाँलाई फेरि सहयोग गर्नको लागि पुनः यो टिम आएको छ। र जुन यो टिमले भ्यागे नेपालीको उपचारको लागि धेरै सहयोग जुटाएर भ्यागे नेपालीको उपचारको लागि उपचार खर्च जुटाएर ल्याइदिने भएको छ। अनि हाम्रो यो के अरे रुबिना बहिनी सहितको टिम अनि उहाँहरू सबै जोडिनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो युट्युब च्यानल जुन सिङ्गल बिकम मिङ्गल छ त्यसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी कन्टिन्यू भ्यागे नेपालीको उपचारको लागि हामी एकदमै लागिरहेका छौँ। जुन नेपाल सरकार, जुन नेपाल विद्युत प्राधिकरणको लापरवाही थियो, उहाँले यतिखेर नहेरेको अवस्थामा पनि एउटा युवाहरूको टिम यसरी जुटेर उहाँलाई सहयोग गर्न पुगेका छौँ। र यसरी सहयोगी हातहरू यसरी फैलिरहँदा एकदमै आज खुसी लागेको छ। पुनः पनि अझै सहयोग ल्याएर आउनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विदेशमा बसेर भ्यागे नेपालीको उपचारको लागि खर्च जुटाइराख्नु भएको छ आदरणीय दाई आशिष परियार झिल्के दाईलाई पनि म यहाँबाट सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अर्को दिदी हाम्रो नवलपरासीबाट जुन अनु दिदी हुनुहुन्छ, उहाँले पनि अप्रत्यक्ष रूपमा एकचोटि उहाँ पुगिसक्नु भएको यो हस्पिटलमा फेरि पनि उहाँले अप्रत्यक्ष रूपमा पनि सहयोग जुटाएर पठाइराख्नु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको सहयोग आएको छ, हाल अमेरिकामा हुनुहुन्छ रघु सुवेदी र उहाँको धर्मपत्नी बबिता सुवेदी हुनुहुन्छ। उहाँको नेपालको घर म्याग्दी हो। उहाँले सहयोग स्वरूप 54,005 रुपियाँ पठाउनु भएको छ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी एकछिनमै होइन बिरामीसँग नै गएर उहाँकै आफन्तलाई हामीले पैसा हस्तान्तरण गर्नेछौँ। र रबिना पनि केही भन्नु छ भने चाहिँ भनिदिनु त।
आज चाहिँ हामी सेकेन्ड टाइम चाहिँ यहाँ किर्तिपुर हस्पिटलमा भ्यागे नेपाली दाईको स्थिति, अब स्वास्थ्य स्थिति कस्तो छ के छ भनेर बुझ्नको लागि चाहिँ हामी हाम्रो सिङ्गल बिके मिङ्गल टिमको सबैजना चाहिँ यहाँ आएका छौँ। र आज चाहिँ एउटा दाईले अमेरिकाबाट चाहिँ केही सहयोग रकम पनि पठाउनु भएको रहेछ। नेपालको घर चाहिँ म्याग्दी जिल्लामा रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ 54,005 रुपियाँ चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ रघु सुवेदी र उहाँको वाइफलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बबिता सुवेदीजीलाई, उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुँदो रहेछ। उहाँ बसेर यसरी सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
Are you all my personal dream? Everything you know is in your mind.
अनि जस बिस्तारै निको हुन्छ, नआत्तिनुहोस्। हजुरलाई फेरि हामी सहयोग लिएर आएका छौँ।
औषधि कम गरेर, औषधि कम गरेर।
हजुर। ए ए ए ठिक छ।
होइन, त्यो किनभने धेरै डोज भयो नि त, एन्टिबायोटिक अफ गरिरहेको छ, स्टप गरिरहेको छ।
हजुर हजुर। ए ए ए ठिक छ।
सजिलो गरौँ न, सुन्तला पाउने, सुन्तला ल्याएर कमजोर भएको छ। पाला पाला राधारानी नाना बच्चा।
सन्चो भएपछि भयो होइन, सन्चो भएन भने तपाईँहरूको एउटा भर आश छ भन्नुभयो।
होइन, हाम्रोबाट सहयोग त तपाईँलाई आइरहेको छ, नआत्तिनुहोस् होइन। तपाईँ पहिलाभन्दा अहिले धेरै राम्रो हुनुभएको छ, त्यसको लागि चिन्ता नगर्नुहोस्। अझै पनि राम्रो हुन्छ। हाम्रो टिमसहित अरू पनि साथीहरू आउँदै हुनुहुन्छ हजुरलाई सहयोग गर्न, त्यसको बारेमा नआत्तिनुहोस् होइन। अब तपाईँलाई जस पहिलाभन्दा राम्रै छ नि,
पहिलाभन्दा
ठिकै छ। अझै सहयोगहरू तपाईँलाई आउँछ, नआत्तिकन चाहिँ तपाईँ बस्दा हुन्छ।
बच्चा पाल्नु छैन, म पाल्ने नै बच्चा तपाईँले पालिदिनुहोस्। म त हात नगरी चढाउँदा।
उहाँले के भन्नुभएको भने मेरो बच्चाहरू सानो सानो छ होइन, अब म यस्तो भइसक्यो, अब मेरो बच्चाहरूको पनि तपाईँको चाहिँ तपाईँहरूकै आश छ, कसरी पढाउने कसरी हुर्काउने, मसँग त्यस्तो केही पनि छैन, म यस्तो अपाङ्ग भइसकेँ भनेर भन्नुभयो।
हुन्छ हुन्छ, त्यसको लागि चिन्ता नगर्नु।
आज चाहिँ हामी सेकेन्ड टाइम चाहिँ कीर्तिपुर हस्पिटलमा भाग्य नेपाली दाईलाई भेट्नको लागि आएको छौँ। उहाँको स्वास्थ्य स्थिति चाहिँ पहिलाचोटि आउँदा भन्दा धेरै नै इम्प्रुभ भएको छ र उहाँलाई देख्नु पनि सक्नुहुन्छ तपाईँले। अब अझै पनि उहाँलाई सहयोग रकमहरू चाहिँ नपुगेको भएको कारणले अझै पनि उहाँलाई सहयोग रकमहरूको आवश्यक धेरै नै छ र उहाँको स्वास्थ्य स्थिति अझै पनि बेटर हुन्छ। हामी सबैजनाले मिलेर उहाँलाई सहयोग गर्न सक्यो भने चाँडै नै उहाँ बेटर हुन्छ र उहाँले भनेअनुसारले अब चाँडै नै उहाँको छोरा र छोरी पनि यहाँ आउँदैछ। र आज चाहिँ यो पैसा, आज चाहिँ म एकजना दाईले अमेरिकाबाट पठाउनु भएको डोनेसन रकम चाहिँ भाग्य नेपाली दाईलाई दिनको लागि आइरहेको छु। उहाँ चाहिँ म्याग्दी जिल्लाको हुनुहुन्छ र हाल चाहिँ उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ उहाँकै फ्यामिलीसँग। उहाँको नाम चाहिँ रघु सुवेदी हुनुहुन्छ र उहाँको वाइफको नाम चाहिँ बबिता सुवेदी हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो टिमको तर्फबाट। यसरी बाहिर देशमा बसेर पनि एकजना नेपालीलाई सम्झेर यति धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। मैले उहाँलाई पर्सनली त चिनेको छैन, त्यही पनि उहाँले यति धेरै सहयोग गर्नुभएको रहेछ। उहाँको स्थिति देखेर धेरै धेरै धन्यवाद। र अहिले यस स्थितिमा चाहिँ म आशिष परियार झिके दाईलाई नै सम्झिन चाहन्छु। उहाँ पनि म्याग्दी जिल्लाको हुनुहुन्छ। अहिले रोजगारको सिलसिलामा उहाँ मलेसियामा हुनुहुन्छ। मलेसियामा यति धेरै दुःख गरेर पनि यहाँ नेपालमा भएको बिरामी र आर्थिक स्थिति कमजोर भएको बिरामीहरूलाई यति धेरै सहयोगहरू गरेर यति धेरै टाइमहरू दिइरहनु भएको छ आशिष परियार झिके दाईले। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिदी, एउटा दुईवटा क्वेसन है, उहाँको लागि अझै कति पैसाहरू के कस्तो लाग्छ भने के भनिदिनु न।
ठ्याक्कै मैले बुझेअनुसार त अब डक्टरसँग चाहिँ मेरो प्रत्यक्ष भेट भएको छैन, अझै पनि म अस्ति आएको थिएँ, भेट भएन। ठ्याक्कै उहाँहरूको भनाइअनुसार पहिला चाहिँ डक्टरले यो खुट्टा काट्नुपर्छ भन्ने कुरा गरेका थिए, यो हात पनि काट्नुपर्छ भनेर कुरा गरेका थियो। अनि अहिले चाहिँ बिस्तारै सबै यो खुट्टाको पनि यहाँ मासु पलाउने अलिकति आश देखाएको छ होइन डक्टरले। त्यसपछि ठ्याक्कै यहाँ तपाईँ देख्न पनि सक्नुहुन्छ, यहाँबाट यो खुट्टाको मासु निकालेर अनि यहाँ चाहिँ यहाँ घुँडाको मानो हो नि त गएको, अनि त्यसमा चाहिँ यहाँको मासु यहाँ ल्याएर राखेको छ। अनि हातमा पनि उहाँकै शरीरबाट मासु निकालेर यता खुट्टाबाट मासु निकालेर उहाँ हातमा राखिएको छ। अनि अहिले चाहिँ ठ्याक्कै डक्टरले खुट्टा र हात काटिसकेको भए यति खर्च लाग्छ भनेर उहाँले भन्न सक्नुहुन्थ्यो, त्यो अवस्था हुन्थ्यो। अनि अहिले चाहिँ यो सन्चो नभएसम्म यदि यो रिकभर हुँदै गयो, मासु पनि पलाउँदै आयो भने यसलाई काट्नु नपर्ने होइन। यदि फेरि यसमै इन्फेक्सन भयो होइन, उताबाट मासु यता हालेको छ नि त, यसमै इन्फेक्सन भयो भने यसलाई चाहिँ काट्नुपर्ने अवस्था पनि आउन सक्छ भनेर एउटा ठ्याक्कै एक्ज्याक्टली यही कुरा हो भनेर डक्टरले पनि भन्न नसकेको अवस्था छ अहिले।
अनि यो चाहिँ मसँग चाहिँ अहिले त्यही अमेरिकाबाट पठाउनु भएको दाईको सहयोग रकम चाहिँ मेरो हातमा छ। रघु सुवेदी दाईले पठाउनु भएको पैसा हो यो। उहाँले अमेरिकाबाट 54,005 रुपियाँ छ। म चाहिँ भाग्य नेपाली दाईको चाहिँ भतिजलाई दिन चाहन्छु। र मसँग चाहिँ मेरो टिम पनि आउनुभएको छ। हाम्रो यो सिङ्गल बिकेम मिङ्गल टिम हो। उहाँ चाहिँ मेरो दाई हो, अनि चाहिँ मेरो भाइ, ऊ चाहिँ मेरो साथी। हामी सबैजना एउटा टिम हौँ होइन। आज चाहिँ हामी एकचोटि भाग्य नेपाली दाईलाई भेट्न पनि र उहाँको स्थिति कस्तो छ के छ भनेर बुझ्नको लागि पनि आएको। शिव के भन्दैन, अस्तिको पालि आउँदा र अहिले कतिको डिफ्रेन्ट भएको थियो?
अस्तिको पालि आउँदाखेरि लगभग यहाँ हाम्रो डक्टरको कुरा अनुसार र हाम्रो दिदी र हाम्रो भ्यागे दाईको भतिजको कुरा अनुसारले चाहिँ दुईवटा हात र खुट्टा पनि काट्नुपर्ने भएको थियो र अहिले हाम्रो नेपाली देश विदेशमा बसिराख्नु भएको सम्पूर्ण केटी साथीभाइहरूले गर्दाखेरि सहयोग 1-2 रुपियाँ गर्दा गर्दै अलि सबै एकमुष्ट भएर अलिकति उहाँको उपचारको लागि अलि राम्रो भएको छ। र सुरुमा आउँदाखेरि चाहिँ उहाँको स्थिति एकदम नाजुक अवस्था थियो र सबै हात खुट्टै काट्नुपर्ने जस्तो भएको थियो र अहिले उहाँको उपचार गर्दा गर्दै अहिले उहाँको लगभग काट्नुपर्ने हात खुट्टा काट्नुपर्ने भनेको अवस्था चाहिँ अलिकति कम्ती भएको छ, जुन हाम्रो मासु पनि पलाउँदै गएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो पनि राम्रो छ।
आज हामी फेरि आफ्नो ग्रुप एसबिबी सिङ्गल बिकेम मिङ्गल टिमबाट फेरि हामी दोस्रोपल्ट भ्यागे नेपाली दाजुलाई भेट्न आएको छ र पहिलाको भन्दा अवस्था धेरै सुधार आएको छ। अनुहार पनि अहिले अलि हँसिलो हुँदो रहेछ पहिलाको भन्दा, अनि अलिअलि बोल्न पनि सक्ने हुनुभएको रहेछ। कन्डिसन अलिक बेटर भइरहेको छ भ्यागे नेपाली दाईको। अनि यस्तै गरी सम्पूर्ण देश विदेशमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यसरी सहयोग गर्दै गर्नुहोला। उहाँको अवस्था चाँडै नै ठिक हुन्छ यस्तो गरेपछि, त्यही भन्न चाहन्छु।
नमस्ते है फेरि म एसबिएम ग्रुपकै एकजना साथी तपाईँहरूको। लास्ट टाइम हामी आउँदा चाहिँ उहाँ यस्तो अवस्थामै हुनुहुँदैन थियो। उहाँ चाहिँ एकदम एकदम पीडाले छटपटिरहेको, कोहीसँग बोल्नभन्दा पहिला उहाँ बोल्न पनि सक्नु हुँदैन थियो। अहिले उहाँको अवस्था हेर्दा पहिलाको भन्दा धेरै राम्रो देखेको छु। यो सब चाहिँ उहाँलाई सहयोग गर्ने सहयोगी हातहरूको कारणले गर्दा हो। त्यसरी नै उहाँलाई योभन्दा धेरै सहयोगको आवश्यकता छ अझै पनि। तपाईँहरूले देख्नु नै भइरहेछ उहाँको अवस्था यस्तो छ। यो अवस्था देखेर कसको मन रुँदैन, तपाईँ आफै भन्नु न। त्यो करेन्ट लागेको मान्छे यहाँसम्म यसरी पुग्नुहुन्छ भनेर कसैले पनि सोचेको थिएन। यो सबै तपाईँहरूको सहयोगको कारणले गर्दा भएको हो। त्यसरी नै उहाँलाई पनि अझै धेरै सहयोगको आवश्यकता छ, तपाईँहरूले सहयोग गरिदिनु होला है।
आज हाम्रो भ्यागे नेपाली दाईको लागि आएको सहयोग जुन 54,000 हाल अमेरिकामा बस्दै आउनुभएका आदरणीय दाई रघु सुवेदी र उहाँको धर्मपत्नी बबिता सुवेदीले पठाएको जुन उपचार खर्च भनेर पठाउनु भएको थियो, हामीले रुबिना बहिनीको हातबाट हस्तान्तरण गरिसकेका छौँ। त्यो पैसा जसरी उहाँले एउटा व्यक्तिगत रूपमा यति ठुलो रकम सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि देश विदेशमा रहनुहुने नेपाली दाजुभाइले भ्यागे नेपालीको अन्तिम उपचारसम्म पनि सहयोग गरेर उहाँको नयाँ जीवन को लागि केही सहयोग गरिदिनु हुनेछ भन्ने पनि हामीले ठुलो आशा लगेका छौँ। किनकि उहाँको कोही पनि आफन्त छैन, उहाँको छोराछोरी पनि सानो छ र यहीँ हस्पिटलमा पनि कुर्ने मान्छे पनि आफ्नै आफन्त नभएको कारणले हामीले एउटा सिङ्गल बिकेम मिङ्गल टिमले हामीले यसरी सहयोग गरिरहेका छौँ र तपाईँहरूले पठाएको सहयोगलाई हामीले यसरी हस्तान्तरण गरिरहेका छौँ र उहाँको उपचार पनि अहिले पहिलाको भन्दा अहिले केही सुधारात्मक अवस्थामा आइपुगेको छ। त्यसैले सबैले सहयोग गरिदिनु होला र अहिलेसम्म जसले सहयोग गर्नुभएको छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सहयोगलाई पनि म एउटा शब्दमा व्यक्त गर्न सक्दिनँ। आजको सहयोग, आजसम्म सहयोग गर्ने सम्पूर्णलाई म धन्यवाद दिँदै।